यो रुख हाम्रो ढलेको 2 वर्ष भयो,
यो रुख ढलेको
ठ्याक्कै 2 वर्ष भयो
चारवटा भयो, दुईटा मात्रै चलिआएको छ, दुईटा थन्किरहेको रहेछ।
थन्किएको। त्यो दुईटामा पनि एउटा बिग्रियो के।
हजुर।
अनि अब जम्मा चारवटा भएको भए त त्यो दुईटा कस्तो डिजाइन रहेछ भने पहिला चाहिँ दुईटा चलाउने, दुईटा रेस, दुईटा।
जस्तो यो चाहिँ बिग्रेको कति बाद?
यो हाम्रो गत शुक्रबार बिग्रेको।
यसलाई चाहिँ मर्मतको लागि चाहिँ कहाँ,
हामीले इटहरी लग्यौँ, इटहरीमा लगेर अब हामीले शुक्रबार पुर्याएको थियो होइन।
यो कति दिनको बादमा बन्यो? सबैभन्दा पुरानो संरचना, खानेपानीको सबैभन्दा पुरानो संरचना चाहिँ अहिले जुन
होइन, त्यो उहाँ अब चतरलाई आउनु पऱ्यो, त्यहाँबाट चाहिँ तपाईँहरूको सिधै आएर छाता चोक भन्दै हुन्थ्यो, म त्यतैतिर जाँदैछु यता जाउँ है सर भन्नु थियो अस्ति।
एक नम्बर पम्प जहाँ खानेपानीको छ, यहाँ यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, यो खानेपानीको एक नम्बर पम्पमा यति बेला हामी छौँ। ओहो ओहो, दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो एक नम्बर खानेपानीको जुन चाहिँ यो पम्प स्थलमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, भर्खरै यो पम्प मर्मत गरेर चाहिँ ल्याइएको छ र यो पम्पलाई चाहिँ अहिले भने चाहिँ अनलोड गर्ने काम चाहिँ यति बेला भइराखेको छ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चेन पुल्ली को सहायताबाट चाहिँ यति बेला यो पम्पलाई चाहिँ अनलोड गर्ने काम यति बेला भइरहेको छ। उहाँहरूले बिस्तारै बिस्तारै, ओ बिस्तारै बिस्तारै। दर्शक यति बेला यहाँ निकै कठिनाइ यति बेला भइरहेको छ यो पम्पलाई अनलोड गर्नको लागि चेन पुल्लीको सहायताबाट यसरी यहाँ हामी देख्न सक्छौँ। निकै नै हेभी यो मेसिन रहेछ यो।
बिस्तारी है, बिस्तारी। गाडीलाई यति बेला हटाउँदै हुनुहुन्छ।
अब डाउन झारेर फेरि कसरी उचाल्ने झम्पलले? त्यो अर्को निभाउनु पर्दैन, इलेक्ट्रिक हुँदैन, लिकेज छैन।
दर्शक पनि यति बेला गाडीबाट चाहिँ जुन चाहिँ यो तीनवटा सामग्रीको सहायताबाट यो मेसिनलाई चाहिँ यति बेला यो अनलोड गर्ने काम चाहिँ धमाधम भइरहेको छ। यहाँ मेयर साहब पनि तुरुन्तै यति बेला यस स्थानमा चाहिँ आइपुग्नु भएको छ। विशेष गरेर पछिल्लो समय चाहिँ खानेपानीको चरम अभाव भइरहेको छ। त्यो अभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि थप यो मोटरलाई चाहिँ यति बेला यहाँ रिपेयरिङ गरेर, मलाई लाग्छ यो हेर्दाखेरि यो पुरानै मोटर हो, यो रिपेयरिङ गरेर चाहिँ यति बेला भर्खरै आइपुगेको छ र यो मोटरलाई चाहिँ जहाँ चाहिँ इन्स्टल गर्नुपर्ने हो त्यस स्थानमा चाहिँ उहाँहरूले लिएर जानको लागि चाहिँ यो खालको प्रयास गरिरहेको छ दर्शक महानुभाव।
अगाडि सिधा पार्नु न, अगाडि पहिला तपाईँ अगाडि जानु त, सिधा पार्नु त अगाडि यता पार्नु।
यति बेला यो झ्याम्पोलको सहायताबाट यति बेला मोटरलाई भित्र लाने काम यति बेला भइरहेको छ।
एउटा मोटर चलिरहेको अवस्था।
अब यो जोड्नको लागि इलेक्ट्रिकल केही समस्या आउन सक्छ भनेर
ए भनेपछि त यो नजोडेसम्म अर्को पनि चल्दैन।
चल्दैन।
ए
यो चाहिँ मोटरको क्ल्याम्प रहेछ होइन?
उता जोड्छ
त्यही त मोटरमा
झन्डै मेरो लाग्यो, झन्डै लाग्यो। यता ढोकामा सुन्छ है, अलिक बाङ्गो गर्नु।
त्यो गाडी लगाउनु पर्छ कि तल गाडी भन्ने
ल
ज्यादै हेभी छ, ठ्याक्कै केजी त थाहा छैन, धेरै हेभी छ। यो राख्न र झिक्नै धेरै लाग्यो।
यसलाई एकछिन यसलाई घुमाउनु पर्छ।
त्यहाँ ट्रिपड लग्ने अनि गर्ने नि त।
होइन सर, त्यहाँ सपोर्ट हानेछ नि त, घुमाउनु दिँदैन। अहिले नै घुमाएर लानुपर्छ।
ए
उता तिमी भएतिर लैजाऊ न।
यता ठेलौँ न, यसलाई उता लानुपर्छ। यसलाई यता तानौँ कि यसलाई उता लैजाऊँ।
निकै नै हेभी चाहिँ यो मेसिन चाहिँ
यो लगाउनु पर्छ होला। साथी यो व्हिल लाउनु
यो सेन्ट्रिफ्युगल पम्प आउँछ।
खासियत छ साइन्टिफिक। जस्तो यो चाहिँ बिग्रेको कति बाद
यो हाम्रो गत शुक्रबार बिग्रेको,
यसलाई चाहिँ मर्मतको लागि चाहिँ कहाँ,
हामीले इटहरी लग्यौँ, इटहरीमा लगेर अब हामीले शुक्रबार पुर्याएको थियो होइन, शनिबारदेखि काम थालेको हो।
यो कति दिनको बादमा बन्यो? हजुर
शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। उहाँले 10 दिन लाग्छ भन्नुभएको थियो, तर हामीले 5 दिनमा सकायौँ।
हजुर, यो पुरानो यो चिज हो यो।
पुरानै
यो माथिल्लोपट्टिको पनि बनाउने ए यसो यही
नयाँ पनि मगाइसकेको छ होइन, आउँदैछ, छिटै नै आउँदैछ।
नयाँ पनि।
हजुर, मेयर साहबले तत्कालीन डिसिजन गरेर हामीले नयाँ पनि मगाइसकेका छौँ।
यो माथिल्लोपट्टि।
किनभने यो पहिलेदेखि नै हामीलाई यो थाहा थियो होइन, प्रोक्योरमेन्टको प्रोसेस पनि ज्यादै हाम्रो लामो हुने र अपरझट बिग्रियो र यो चाहिँ मेन नै हाम्रो मेरुदण्डै यही हो क्या।
हजुर हजुर, भनेपछि आजै यो जडान भइसक्छ,
आज हामी यो जडान नगरी जाँदैनौँ घर,
आजै जडान गरेर पानी सुचारू गर्छौँ।
आजै जडान गरेर आजै सुचारू गर्छौँ।
हजुर, यो माथिल्लोपट्टिको पम्पहरू पनि के अरे यो मेसिन चिज पनि बनाउने कुरा थियो नि संरचना यो।
यो दुईवटा बिग्रेको छ होइन, यो चाहिँ प्राविधिकहरूले पनि बन्छ जस्तो कुरो गर्नुभएको छैन, त्यही भएर एउटा नयाँ स्पेयर अब एक हप्ताभित्रमा हाम्रो आउँदैछ अर्को, यही पम्प।
हजुर हजुर, यही चिज
हजुर,
हुन्छ। हस्, धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो चाहिँ नै घर। यो घरभित्र जम्मा दुईवटा मोटर जुन पानी तान्ने मेसिन चाहिँ राखिएको छ। बाँकी पनि अरू पनि छन् छन चाहिँ, तर ती मेसिनहरू चाहिँ प्राविधिक हिसाबमा चाहिँ नबन्ने स्थिति छ र अहिले चाहिँ यो सुचारू अवस्थामा चाहिँ दुईवटा थिए, तर दुईवटा मध्ये पनि अहिले चाहिँ एउटा चाहिँ बिग्रिएको कारणले गर्दाखेरि इटहरीमा लगेर चाहिँ बनाएर चाहिँ तुरुन्त फेरि अहिले भर्खरै यहाँ ल्याइ पुर्याइएको हो दर्शक महानुभाव। र आजै यो मोटरलाई, यो चिजलाई चाहिँ यहाँ सेटअप गरेर जडान गरेर चाहिँ पानी सुचारू गर्ने भन्ने कुरा पनि यति बेला भर्खरै यहाँ इन्जिनियर साहब, यो खानेपानीको इन्जिनियर साहब हुनुहुन्छ राजु पोखरेल, उहाँले यति बेला हामीलाई जानकारी दिनुभएको छ।
यसको बोल्टहरू यहाँ लाग्दो रहेछ।
गएको केही दिन अगाडि पनि मैले तपाईँहरूलाई यहाँको जुन चाहिँ मेसिन आंशिक रूपमा केही बिग्रिएको अवस्थामा चाहिँ तपाईँहरूलाई मैले देखाएको थिएँ।
त्यो त ऊ पो होला।
मेयर साहब पनि आउनुभएको थियो त्यति बेला, त्यो रातको समयमा थियो होइन। रातको समयमा त्यो मेसिन बनाउँदै गरेको अवस्था थियो। त्यही मेसिन चाहिँ पुनः फेरि यहाँ बिग्रेको कारणले गर्दाखेरि चाहिँ यति बेला बनाएर पनि यहाँ ल्याएर जडान गर्ने काम चाहिँ यति बेला धमाधम भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
एकछिन है, त्यहाँ प्लेट राख्नु, चिप्लिन्छ, चिप्लिँदैन। ए ल ल,
कुल्चिनु पर्छ।
तिनीहरू फुटेको छ।
के फुटेको छ होला?
यो मुनिको
यहाँभित्र होलो त छैन होला नि।
होलो त छैन, त्यहाँ प्लेट छ भने प्लेट राख्नु कहाँ छ?
दर्शकबिन यति बेला उहाँहरूले यो मेसिनलाई अघि भने ठाडो भनेको चाहिँ दक्षिण र उत्तरतर्फ फर्किएको थियो भने अहिले चाहिँ पूर्व र पश्चिम फर्काइसक्नु भएको छ मेसिनलाई। मलाई लाग्छ यो उहाँहरूको काम हेर्दै गर्दाखेरि केही छिनमा नै यो मेसिनलाई चाहिँ उहाँहरूले फिट गर्नु छाटकाट यति बेला हामी देख्न सक्छौँ र बुझ्न सक्छौँ। पसिना हुनुभएको छ यहाँ राजा सरलाई हामी यहाँ देख्न सक्छौँ, पुरा एक झर्को पानीमा भिजेर आएको जस्तो बुढो बुढो मेहनतको पसिना।
पसिना आएछ, मेहनतको पसिना।
दर्शकबिन यति बेला अब हामीले त विशेष गरेर चाहिँ यो जुन ठाउँमा पुर्याउन नै मेहनत लाग्ने रहेछ, समस्या रहेछ होइन।
त्यो समस्या अब पुग्यो।
अब त बिस्तारै भइहाल्छ।
अब हामी यो जोड्छौँ, जोडिसकेपछि यसको मेन मेकानिकलाई पनि आउँदै हुनुहुन्छ उहाँ आएपछि अनि चलाउँछौँ।
हजुर हो, ए उहाँ मेन मेकानिक उहाँ पनि आउनुहुन्छ
आउनुहुन्छ।
भने एकछिन वेट गर्छौँ हामी।
हामीलाई त लक्छ, सरलाई फोन गरेपछि आउँछ।
यो रुख हाम्रो ढलेको 2 वर्ष भयो,
यो रुख ढलेको
ठ्याक्कै 2 वर्ष भयो म आएपछि यो ढलेको। र यसले चाहिँ हाम्रो त्यो खाने यता देखाइदिनु, यो हाम्रो खाने पानीको ट्याङ्कीमाथि अडेस लाएर बसिरहेको छ यत्रो बडेमानको रुख होइन। यसले यतापट्टिको हाम्रो त्यो भवनलाई पनि अडेस लागिराखेको देख्छु।
हो।
अनि यो काट्नु भनेर हामीले चाहिँ भनेको 2 वर्ष भइसक्यो।
ए
हाम्रो वनका साथीहरू होइन साह्रै जाँगरिलो हो कि खोइ के हो, अहिलेसम्म काटेको छैन।
ओहो,
फेरि नै एकचोटि मैले चाहिँ अस्ति भनेको थिएँ, हुन्छ हुन्छ भन्दै थियो, अब कता हो के हो खै के हो के हो यो। अब यो खालको निकायले के गर्नु खोजेको है, म चाहिँ छक्क पर्छु। यो वन चाहिँ सबैभन्दा काम नलाग्ने निकाय रहेछ क्या मैले देखेको। अब यो आएको चाहिँ नि म आएकोदेखि यहाँ यस्तो छ, अब यत्तिकै छ। अब कुन दिन यसले चाहिँ नि हाम्रो यो ट्याङ्की भत्काइदिन्छ अनि बनाउनु लाउनु पर्छ। आजको मितिलाई नोट गरिराख्नु होइन, बनाउनु ठ्याक्कै लाउनै पर्छ। अब यो हामीले छोयो भने फेरि ए है काहीँ नभएको आउँछ नि त। अनि यो चाहिँ नि अब उनीहरूले काट्नुपर्ने, काट्दैन। एकचोटि फेरि स्मरण गराउन चाहन्छु साथीहरूलाई, यो चाहिँ रिपोर्टिङ मजाले गर्नु।
दर्शकबिन यो रुख यति बेला हामी ढलिरहेको देखिरहेका छौँ। यो उहाँले पनि भनिसक्नु भएको छ, मेयर साहब आएपछि चाहिँ यो रुख चाहिँ ढलेको र यो रुखले चाहिँ तल्लोपट्टिको पुरानो संरचनालाई पनि उत्तिकै धक्का दिइरहेको छ भनेदेखि हामी अगाडिपट्टिको यो ट्याङ्की जसरी तपाईँहरूले देखिरहनु भएको छ, धराने जनताहरूसँग जोडिएको जुन ट्याङ्की माथि चाहिँ यति बेला यो रुखले चाहिँ लडेर ढलेर चाहिँ क्षति पुर्याउन पुर्याउन आँटेको छ। यसले कुनै न कुनै दिन त्यो किसिमको घटना घटाउँछ भन्ने कुरामा हामी दुई मत छैनौँ, किनभने यो ट्याङ्कीमाथि चाहिँ यो रुख ढलिरहेको अवस्था छ र यो रुखलाई चाहिँ हटाउनको लागि यहाँबाट रिमुभ गर्नको लागि चाहिँ नगरले पनि धेरैचोटि पहल गरेको भन्ने कुरा यति बेला मेयर साहब उहाँ आफै नै खुद ल्याएर भन्दै गर्दाखेरि चाहिँ होइन, वनले चाहिँ धेरै समयदेखि चाहिँ यो आनाकानी गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ भर्खरै मिडिया मार्फत पनि उहाँले भन्नुभएको छ होइन। अझै पनि वनले चाहिँ यो चिजलाई चाहिँ छिटोभन्दा छिटो जुन घटना हुनुभन्दा पहिले त्यो खालको घटना नहोस् त्यो भनेर चाहिँ वनले चाहिँ यो रुखलाई चाहिँ यथाशीघ्र चाहिँ व्यवस्थापन गरोस् भन्ने खालको कुरा गरिराख्नु भएको छ। पक्कै पनि वनले हामीले आशा गरौँ चाँडै नै व्यवस्थापन गर्नु नै हुनेछ।
रिपोर्टले गराएको, अब यिनीहरू त काट्छ काट्दैन टाढै छ। अब त्यो ढलेकोसम्म 2 वर्ष भइसक्यो काट्दैन है। अनि यो वनको मान्छेहरूले के गर्छ कुन त केही बुझ्दिनँ म। अब त्यो हेर्नु त अब त्यसको काम छैन नि त, कुन दिन बडाङ्ग झर्छ अनि हाम्रो यो संरचना भत्काइदिन्छ है। त्यो बिपी अस्पतालमा बुस्ट हुन्छ त्यहाँबाट, बुस्टर स्टेसन होइन।
ए
अनि बिपीको पानी अवरुद्ध हुन्छ। अब कति भन्नु, अब कति भन्नु, भन्नु कि नभन्नु, नभन्नु पनि कति भन्नु। फेरि एकचोटि पत्र लेख्नु त्यो वनलाई ल, यो कस्तो काम
मैले त्यो पुरानो पत्र पनि भेटेको थिएँ सर, हामीले 1.5-2 वर्ष पहिले लेखेको पत्र पनि छ।
के गर्ने
1.5-2 वर्ष,
म आफू 2-3 चोटि गइसकेँ, आएर यो हप्ता सकिदिन्छु भन्नुभएको थियो यसपालि, त्यो पनि भएको छैन।
ए के भन्नुहुन्छ वनले के भन्छ सर?
अब उहाँले खै उपभोक्ता समितिलाई भनेको छु, यो छ ऊ छ भन्नुहुन्छ।
ए आफैले काटिदिँदा नहुने होला होइन?
अब हामीले काट्न नमिल्ने, उहाँहरू आएर काटिदिनुहुन्न, समस्या त्यो भयो क्या। धेरै पटक समन्वय गरियो,
हजुर
हामीले काट्ने भए त उहिले सकिहाल्थ्यो हुन्छ।
हजुर। सामुदायिक वनलाई भनेर
उहाँहरूले हामीले भन्ने कुरो भएन, वनले चाहिँ हामीले सामुदायिक वनलाई भनेका छौँ, अब उहाँहरूसँग कुरो भएको छ, आएर छिटै व्यवस्थापन गरिदिनुहुन्छ भन्ने कुरो चाहिँ गर्नुभएको छ।
हजुर। अब वन कार्यालयबाट भएन भने सिधै खानेपानी बोर्डले सामुदायिक वनलाई पत्र पठाएर गरिदिने हो।
बुझ्यो, फेरि वनले आदेश नदिइकन सामुदायिक वनले पनि गर्दैन, कटान आदेश दिनु पर्यो।
उसले पनि फेरि कटान आदेश दिनु पऱ्यो वन कार्यालयले पनि।
त्यो भएर हाम्रो हातमै भएन क्या सर।
अप्ठ्यारो।
यो हामीले वनसँगै समन्वय गर्ने हो, समन्वय गर्नेमा केही कमी गरेका छैनौँ। हाम्रो नगर प्रमुखज्यूले नै फोन गरिसकेपछि मै 2-3 चोटि पुगिसकेँ।
अन्त यस्तो त छ अब हेर्नु न होइन, के भन्नु।
2-3 वर्ष भइसक्यो, 2 वर्ष भयो।
भयो 2 वर्ष भयो।
ल तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन, जुन जुन रुख तपाईँहरूले देखायौँ नि हामीले, ती रुखहरू कटान गर्नको लागि चाहिँ नगरले खानेपानी व्यवस्थापन बोर्डले चाहिँ 2 वर्ष अगाडिदेखि नै पत्रचार गरेको, तर पनि यो रुखहरूलाई चाहिँ व्यवस्थापन नगरेको कारणले गर्दाखेरि फेरि पनि उहाँहरूले पठाउने कुरा गरिराख्नु भएको छ।
यतापट्टि चढ्यो।
झर्नु त झर्नु
एकछिन अलिक बिस्तारै यहाँ पनि राख्नुहोस् है। फेरि
यही हो नि होइन, आइज अलिकति सार्ने मात्रै नलडोस् है, लड्यो
अब त ल अघि चाहिँ
वासरहरू छैन बोल्टुको, अलिकति यताबाट आऊ, उताबाट उचालिसकेपछि सार्ने मात्रै होइन,
ल ल ल
अलिकति अब मिलेको छैन
बल्ल
यहाँ हेरौँ न यहाँ अलिकति थोरै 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 है, अलिकति आधी आधी आधी
अगाडि खेल्नुपर्छ। अझै यता अलिक अगाडि आउनु, अगाडि खेल्नुपर्छ
यस एकछिन।
ल भयो भयो तल मिल्यो
अझै एकछिन यहाँबाट एकछिन
यही
यता सपोर्ट दिने यो मात्रै अगाडि, त्यता अगाडिको मात्रै एकछिन एकछिन।
अलिक बढी आयो, थोरै मात्रै
यति बेला ठ्याक्कै त्यो घाटमा त्यो नट कस्ने जुन घाटमा यति बेला उहाँहरूले मिलाउँदै हुनुहुन्छ।
ए
होइन। अब यो यस्तो खालको अवस्था छ, के गर्ने,
भएको यो संस्थानको चारवटामा दुईवटा मात्रै चलिआएको छ, दुईवटा थन्किरहेको रहेछ।
थन्किएको त्यो दुईटामा पनि एउटा बिग्रियो के।
हजुर
अनि अब जम्मा चारवटा भएको भए त त्यो दुईटा कस्तो डिजाइन रहेछ भने पहिला चाहिँ दुईटा चलाउने दुईटा रेस्ट, दुईटा चलाउने दुईटा रेस्ट यस्तो रहेछ।
हजुर
अब हामीले त्यो अब उहिले बिग्रेको अनि त्यो दुईटा चलाएको चलाएकै चलाएको चलाएकै है, अनि अब बिग्रियो नि त्यो। अनि अब चाहिँ हामी जगेडा गर्छौँ। अनि अब यो यतापट्टि पछाडि त्यो जुन देख्दै हुनुहुन्छ ठुलो जेनेरेटर हो, त्यो चाहिँ त्यही भन्छ क्या मान्छेले जेनेरेटर चलाउँदैन भन्छ।
हजुर
खासमा यो जेनेरेटर चाहिँ यसको लागि मात्रै हो, यो चाहिँ आइओडिपीको हो यो होइन, यसको लागि त त्यो जेनेरेटर चल्छ, अनि यसको लागि चाहिँ छैन फेरि होइन।
मात्रै हो। ए ए
अनि अब त्यत्रो जेनेरेटर किन्नको लागि पनि त्यो अब साइज हेर्नु न घर जत्रो छ होइन, अब पैसा त त्यसले त निकै नै अब चाहिन्छ।
हो, डिजेल त चलाउनु पऱ्यो।
त्यो अनुसार चाहिँ नि अब यहाँ यसको लागि पनि अब भविष्यमा त किन्नु त पर्छ। र अब यो रिपेयरहरू यता त्यता पनि गर्नुपर्ने छ हौ, थुप्रो गर्नुपर्ने छ। तर यस्तै अघि मैले भनिनँ, अब वनले यस्तो गर्छ यी, अब 2 वर्ष भयो म आएको, 2 वर्ष भइसक्यो म आएपछि मैले यो चाहिँ रिपोर्ट गरेको होइन, कतिचोटि पत्र पठाइसक्यो, अब यति पनि अब सम्हालिदिँदैन। अनि यो हामी आफैले फेरि रफादफा गऱ्यो भने फेरि मुद्दा लागिहाल्छ होइन, अनि काठ काट्यो रुख काट्यो भन्ने अब आइहाल्छ। अब यो चाहिँ एकदम यसपालि होइन तुरुन्त लैजाओस् भनेको यो। अनि हो यस्तोहरू भयो, यो छ क्या, यो ठुल्ठुलो हाँगाहरू छ यतातिर होइन, सुकेको रुखहरू, यिनीहरूले चाहिँ कहिलेकाहीँ झरेर हाम्रो यो अब थ्री फेज के के भन्दो रहेछ लाइनहरू, तिनीहरू चुट्टाइदिन्छ होइन।
लाइनहरू
अनि यो सर यहाँ सरसफाइ पनि थुप्रो गर्नुपर्ने छ, केटाहरू अल्छे अल्छे पनि छन्, फेरि जे काम अरायो त्यति मात्रै गर्ने क्या, त्यो वरिपरि हुन्छ नि आफ्नो मनले देखेर गर्दैन। सबै चेन्ज गर्छौँ अब।